नमस्कार। भदौ 3 गते सोमबारको दिनमा जनै पूर्णिमा रक्षाबन्धन, आफूभन्दा ठुलो व्यक्तिको हातबाट पूजा गरिएको डोरो हामीहरूले बाँध्ने दिन र दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै, दाजुभाइको उन्नति प्रगतिको कामना गर्दै दाजुभाइको हातमा राखी बाँधिदिने दिन। अब यस दिनमा कति बजे कता फर्किएर डोरो बाँध्ने अथवा हामीहरूले राखी दाजुभाइको हातमा बाँधिदिने, अनि दाजुभाइको हातमा राखी बाँधिदिनुभन्दा पहिला हामीहरूले गर्नुपर्ने काम कर्तव्यहरू के हुन् त्यसको अत्याधिक सजिलो विधि पनि मैले हजुरहरूलाई बताउनेछु। र जनै पूर्णिमाको दिनमा यो वर्ष भद्राको विषयमा धेरै चर्चा उठेका छन्, चर्चा परिचर्चा छन्। त्यसको वास्तविकता के हो, हामीहरूले के गरेमा त्यो चाहिँ भद्राको दोष नलाग्न सक्छ अथवा वास्तविकता के हो, यो विषयमा सबै विषयमा सोमबारको साङ्गे, सोमबार व्रतको साङ्गे गर्ने दिन पनि छ। यी सबै विषयमा चर्चा गर्नेछु। भिडियो थोरै लामो हुन सक्छ, भिडियो पुरै हेरेर साथ दिनुहोला। नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा म एकलव्य आचार्य उपस्थित भएको छु। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट विक्रम सम्वत 2081 भदौ 3 गते सोमबारको दिनमा यहाँनिर रक्षाबन्धन जनै पूर्णिमा राखी बाँधिदिने दिन रहेको छ। अब अङ्ग्रेजी समय अनुसार 20 तारिकको दिनमा, सरी 19 तारिकको दिनमा, सन् 2024 अगस्त 19 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले जनै फेर्ने, पुरुषहरूले जनै नयाँ जनै लगाउने, जनै पूजा गरेको जनै, अनि गएर पूजा गरेको डोरो हातमा बाँध्ने, अनि गएर दिदीबहिनीले दाजुभाइले राखी बाँधिदिने यो दिन हो। अब यसमा भद्राको विषय छ। ए भद्रा छ, दिउँसो 1:30 बजीभन्दा पहिला चाहिँ जनै चाहिँ लाउनु हुँदैन, डोरो बाँध्नु हुँदैन भनेर फेरि विभिन्न किसिमका सामाजिक सञ्जालभरिमा चर्चा परिचर्चा आइरहेका छन्। यस्तो अवस्थामा धेरैलाई कन्फ्युज छ। मैले यसभन्दा पहिलाको भिडियोमा पनि भद्राकै विषयमा मात्रै चर्चा पनि गरेको छु। यदि कसैले अझ धेरै जान्ने इच्छा भएमा फेसबुकमा एकलव्य आचार्य मेरो नाम छ, त्यहाँ गएर मेसेन्जरमा जोडिनु। भद्राको विषयमा पुरै चिरफार गरेको 23 मिनटको भिडियो मैले आफूले राखेको छु, एउटा निर्णयको, त्यो भिडियो तपाईँलाई म उपलब्ध गराइदिउँला। अब हामीहरूले यस दिनको विषयमा चर्चा गरौँ, सामान्य मानिसले पनि बुझ्ने गरेर। यस दिनमा चन्द्रमा मकर राशिमा रहेका छन्। मकर राशिमा चन्द्रमा रहँदाखेरि भद्राको वास पातालमा हुन्छ र पातालमा भएको भद्राले धनागम, पाताले धनागम भनेको छ। पातालमा भएको भद्राले धनागम गर्छ भनेको यो समयमा अत्यावश्यक भएको खण्डमा अथवा हामीहरूले शुभ कार्यहरू गर्नका निमित्त हुन्छ, शुभ काम गर्नका निमित्त यसमा दोष हुँदैन। मर्त्यलोकमा भनेको पृथ्वीलोकमा यदि भद्राको वास छ भने त्यो समयमा बार्नुपर्छ, त्यो समयमा काम गर्नु हुँदैन। तर स्वर्गमा र पातालमा यदि भद्राको वास छ भने काम गर्नुहुन्छ भनेर शास्त्रले बताएका छन्। र अर्को कुरा, रात्रिको दिवामा, दिवाको रात्रिमा भद्रा व्यापिनी छन्, त्यसरी चाहिँ भद्रा व्यापिनी छन् भने त्यसको दोष पनि लाग्दैन हैन भनेर बताइएको छ। र यो पटकको भद्रा भनेको रात्रि व्यापिनी भएको अथवा भनौँ रात्रिबाट दिउँसो भएको यो जुन चाहिँ भद्रा छ, यसको कारणले यसको दोष लाग्दैन भनेर पनि यहाँनिर विद्वानहरूले बताएका छन्। भद्राकै विषयमा हामीहरूले यहाँनिर चर्चा गर्दै गर्दाखेरि अर्को कुरो के छ त भन्दाखेरि, यदि भद्रा के भनेको छ त भन्दाखेरि यहाँनिर केही तिथिहरूको विषयमा, केही चाहिँ गएर यसमा भएका चाहिँ प्रहरहरूको विषयमा पनि चर्चा गरिएको छ। कुन प्रहरमा मुहूर्त चिन्तामणिमा कुन पक्षको कुन प्रहरमा कति चाहिँ भद्राको चाहिँ दोष हुन्छ भन्ने विषयमा पनि यहाँनिर चर्चा गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले यो विषय अत्यन्त बुझ्न सक्नुहुनेछ। यहाँनिर के भनिएको छ त भन्दाखेरि भद्राको चाहिँ के हुन्छ त भन्दाखेरि शुक्ले पूर्वार्ध अष्टमे पञ्चदशयो भद्रैका दश्याम चतुर्थ्याम परार्धे कृष्णेन्त्यार्धेस्या तृतीया दशम्या पूर्वभागे सप्तमी शुभम तिथ्यो। शुक्ल पक्षको अष्टमी तथा पूर्णिमाको पूर्वार्धमा, एकादशी तथा चतुर्थीको उत्तरार्धमा भद्रा हुन्छ है, यो समयमा भद्रा हुन्छ। अब त्यो पूर्वार्धमा हुने कुरा हो। पूर्वार्ध भनेको सुरुको समयको कुरा गरिएको छ। जस्तै के भनिएको छ त भन्दाखेरि पूर्णिमाको विषयको हकको कुरा गर्ने हो भने पूर्णिमामा पूर्णिमामा के बताइएको छ त भन्दाखेरि मैले हजुरहरूलाई यहाँनिर थोरै प्रहरको विषयमा जानकारी गराउन चाहे। पूर्णिमाको चौथो प्रहरको सुरुवातको 5 घडी भद्राको मुख हुन्छ। यही समय थोरै हामीहरूले 5 घडी, चौथो प्रहरको 5 घडी चाहिँ थोरै बार्ने भन्ने कुरा मात्रै हो त हो, नत्र भने यसको दोष हुँदैन यदि भद्राको दोष भएको अवस्थामा। अब यहाँ त पातालमा भएको भद्राको दोषै हुँदैन भनिसकेपछि त्यो बार्न आवश्यक भएन। र शास्त्रमा अर्को कुरा के गरिएको छ त भन्दाखेरि यदि भद्रा दिवा भद्रा रात्रो रात्रि भद्रा यदा दिवा न तत्र भद्रा दोष स्याद सा भद्रा भद्रदायिनी। यसको तात्पर्य दिनको समयको भद्रा रात्रिमा, रात्रिको समयको भद्रा दिनमा आउँदछ भने, जाँदछ भने त्यो भद्राको पनि दोष लाग्दैन, त्यो ढुक्क हुनु, त्यो भद्राको दोष चाहिँ लाग्दैन भनेर चाहिँ यहाँनिर लेखिएको छ। त्यस्तै गरेर अर्को कुरा पनि यहाँनिर के गरिएको छ त भन्दाखेरि यदि तपाईले भगवान शिवजीको पूजा आराधना गरेर अन्य शुभ कर्म गर्नुहुन्छ भने त्यो भद्राको दोष लाग्दैन भनेर विभिन्न किसिमका विद्वानहरूले, टीकाकारहरूले बताउनु भएको छ। पीयूष धारामा यो तपाईहरूले पढ्न सक्नुहुन्छ। र भद्राका 12वटा नाम छन्। भद्राका 12वटा नामको स्मरण गरेर भद्राको पूजा गरेर भद्राका 12वटा नामको स्मरण गर्ने हो भने भद्राको कुनै पनि दोष लाग्दैन। भद्राको दोष भएको दिनमा पनि अति आवश्यक परे काम गर्न सकिन्छ भनेको छ। भनेपछि भद्राको हामीहरूले पूजा गरेर अथवा यी 12वटा नामको स्मरण गर्दा पनि हामीलाई दोष लाग्दैन। भद्राका 12वटा नामहरू के के हुन् त भन्दा धन्या, दधिमुखी, भद्रा, महामारी, खरानना, कालरात्रि, महारुद्रा, विष्टि, कुलपुत्रिका, भैरवी, महाकाली र असुरक्षयकारी भनेर यी 12वटा नामको विषयमा बताइएको छ। पुरै निष्ठापूर्वक यी 12वटा नामको स्मरण गरेर अन्य काम गर्दाखेरि पनि भद्राको दोष लाग्दैन भनिएको छ। र यो जनै पूर्णिमा भएको भद्राको कुनै पनि दोष लाग्दैन। तपाईँ यो हल्लाको पछाडि नपरिकन काम गर्नुहोस्। अब हामीहरूले कति बजे कता फर्किएर गर्ने भन्ने विषयमा सबैभन्दा पहिला कति बजेको यसको शुभ सहित छ त भद्राका निमित्त यो जनै पूर्णिमा अथवा राखी बाँधिन, आफ्नो दाजुभाइको हातमा राखी बाँधिनका निमित्त कति बजे चाहिँ शुभ साइत हुन्छ त भन्ने विषयमा सोमबारको दिनमा शुभ घडी अमृतकालबाट सुरु हुन्छ। अमृतकाल, शुभ, रोग, उद्वेग, चर, लाभ र अमृत हुन्छन् यो क्रमैसित। सबैभन्दा राम्रो शुभ कामका निमित्त अमृत समय, त्यसपछि लाभ, त्यसपछि शुभ, यो तीनवटा समयमा हामीले चाहिँ काम गर्न सक्छौँ। भदौ 3 गतेको विषयमा चर्चा गर्ने हो भने बिहान 5:37 जाँदा सूर्योदय हुन्छ। बिहान 5:37बाट बिहान 7:15 जाँदासम्म अमृत समय छ। यो दिनकै सबैभन्दा राम्रो समय हो। यही समयमा हामीहरूले डोरो पूजन गरेर यदि बिहानै पूजा गर्न सकिन्छ भने डोरो पूजन गरेर राखी इत्यादिहरू पूजन गरेर डोरो बाँध्न सक्छौँ, जनै फेर्न सक्छौँ अमृत समयमा। त्यस्तै गरेर दाजुभाइलाई राखी बाँधिन सक्छौँ भने बिहान 7:15बाट बिहान 8:53 जाँदासम्म काल बेला रहेको छ। यो समयमा भने हामीहरूले यस्तो कर्महरू गर्नु भएन। त्यसपछि गएर बिहान 8:53बाट विशेष शुभ साइतको कुरा हो है। फेरि यो दिन त दिनभरि नै शुभ हुन्छ, अरू गर्न मिल्छ, तर पहिलोचोटि सुरु गर्दा तपाईँ विशेष शुभ साइत खोज्नेहरूका लागि बिहान 8:53बाट 10:31 जाँदासम्म शुभ समय रहेको छ। यो समयमा पनि हामीहरूले डोरो बाँध्ने, राखी बाँध्ने, रक्षाबन्धनका इत्यादिका कामहरू गर्न सक्छौँ। त्यस पछाडि 10:31बाट दिउँसो 1:46 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। 3:24 जाँदासम्म सामान्य समय छ भनेको बिहान 10:31बाट दिउँसो 3:24 जाँदासम्मको समय शुभ छैन, हैन। अब त्यस पछाडि 3:24बाट सूर्यास्तसम्मै लाभ र अमृत बेला छ। यो भनेको अत्याधिक राम्रो समय हो, यो समयमा गर्न सक्नुहुन्छ। भनेको बिहान सूर्योदय भएबाट 7:15 जाँदासम्म अथवा 8:53बाट 10:31 जाँदासम्म अथवा दिउँसो 3:24बाट सूर्यास्तसम्ममा तपाईहरूले यो काम गर्न सक्नुहुन्छ। सके बिहानै, नसके बिहान 8, 9, 10 बजीतिर, नसके दिउँसो 3 बजे 3:30 बजे पछाडि तपाईहरूले गर्न सक्नुहुन्छ। यस दिनमा चन्द्रमा मकर राशिमा रहेका छन्। मकर राशिमा चन्द्रमा दक्षिणमा हुन्छन्। दक्षिणमा चन्द्रमा हुँदाखेरि चन्द्रमालाई जहिले पनि कि त सम्मुख पार्न पर्यो, ठ्याक्कै अगाडि पार्नु पर्यो, कि त दाहिने पार्ने भन्छ। त्यसो भएको कारणले डोरो बाँध्ने मानिस, जो डोरो बाँध्ने मानिस हुन्छ, त्यो डोरो बाँध्ने मानिस पूर्व फर्किँदाखेरि चन्द्रमा के हुन्छन्? दाहिने हुन्छन्। यो पनि गर्न सकियो। अथवा दक्षिण फर्किएर पनि डोरो बाँध्ने मानिस दक्षिण फर्किँदाखेरि चन्द्रमा सम्मुख हुन्छन्। यसरी पूर्व अथवा दक्षिण फर्किएर तपाईहरूले चाहिँ डोरो बाँध्ने मानिस, अब डोरो बाँध्ने मानिस पूर्व फर्किएको छ भने डोरो बाँधिदिने मानिस अथवा राखी बाँधिदिने मानिस पश्चिम फर्किनु पर्यो। आफ्नो दाजुभाइलाई तपाईँले पश्चिम दिशामा पूर्व फर्काएर राख्नुहोस् र आफूले राखी बाँधिदिन सक्नुहुन्छ, अथवा दक्षिण फर्काएर राख्नुहोस्, आफू उत्तर फर्किएर राखी बाँधिदिनुहोस्, यो गर्न सक्नुहुन्छ। अब यहाँनिर धेरैले फेरि मलाई टिका टिप्पणी गर्नुहोला, राखी त हाम्रो संस्कारै होइन, यसको विषयमा किन गुरुले पनि यो विषयमा भन्नुभयो। यो के हो त भन्दाखेरि कुरा, अब हाम्रो नेपाली परम्परा, हामी नेपालमा बसेका, नेपालमा नेपाली संस्कारमा हुर्केका मानिसहरूको के छ त भन्दाखेरि जनै पूर्णिमाको दिनमा बिहानै ब्राह्मणद्वारा जनैको विशेष पूजा आराधना गरेर अनि गएर चाहिँ डोरोको विशेष पूजा आराधना गरेर ब्राह्मणद्वारा एउटा विधिपूर्वक पूजा आराधना गरेर बिहान श्रावणी उपाकर्म गरेर गुरुहरूको हातबाट मन्त्रिएका जनै फेर्ने अनि गएर डोरो बाँध्ने हाम्रो विधि छ। आफूभन्दा ठुला व्यक्तिहरूबाट, ज्वाइँ चेला भान्जा भान्जीहरूको हातबाट, ठुला व्यक्तिहरूको हातबाट, गुरुहरूको हातबाट डोरो बाँध्ने हाम्रो परम्परा छ। हामी नेपालीको परम्परा यही हो। तर हाम्रो छिमेकी देश भारतमा आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइको उन्नति प्रगति होस्, उनीहरूको आयुमा वृद्धि होस् भनेर आफ्नो दाजुभाइलाई यही जनै पूर्णिमा रक्षाबन्धनको दिनमा राखी बाँधिदिने परम्परा छ। त्यही डोरोलाई व्यवस्थित गरिएको भनौँ अथवा त्यही डोरो नै बाँधिदिने, आफ्ना दाजुभाइलाई बाँधिदिने परम्परा छ। यो परम्परा पनि नराम्रो होइन, हैन, नराम्रो होइन, गर्दामा झन् राम्रो हुन्छ, आत्मीयता बढ्छ, दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धमा अझ समधुरता आउँछ भनिसके पछाडि ए यो त चाहिँ हाम्रो परम्परै होइन, ए यो त भनेर टिका टिप्पणी गर्न आवश्यक छैन। बाँधिदिँदा राम्रै हुन्छ। हाम्रो संस्कार छैन, पहिलादेखि गर्दै आएका छैनौँ भने नगर्दा ए गर्नै पर्छ भन्ने कुरा होइन। तर चाहिँ अब अहिले पछिल्लो समयमा जताततै गर्न थाल्नु भएको छ, त्यसैले गर्नलाई मैले गरौँ कि नगरौँ भन्न परेन, गर्ने इच्छा भए गर्दा हुन्छ। तर हाम्रो खास परम्परा नेपाली संस्कार भनेको हाम्रो डोरो बाँध्ने परम्परा हो, राखीको परम्परा छैन। अहिले अब छिमेकी देशको प्रभावले गर्दा हाम्रोमा पनि राखी बाँध्ने परम्परा छ, त्यसैले दिदीबहिनीले ढुक्क भएर राखी बाँधिदिँदा हुन्छ, त्यसमा समस्या भएन। दिदीबहिनी भनेका पूज्य देवी हो, देवीको हातबाट आफ्नो सुरक्षाका निमित्त हामीले चाहिँ डोरो बाँध्छौँ भने अथवा चाहिँ राखी बाँध्छौँ भने त्यसलाई नराम्रो कुरा मानेर विरोध गर्न पर्ने आवश्यकता छैन। अब दिदीबहिनीले दाजुभाइको हातमा राखी बाँधिदिनुभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा छन्। सबैभन्दा पहिलो कुरा त तपाईँले जुन राखी ल्याउनु भएको छ अथवा डोरो छ, त्यो डोरो पूजा गरेर मात्रै, अभिमन्त्रित गरेर मात्रै तपाईँले त्यो बाँध्ने हो। त्यत्तिकै ल्याउने, बजारबाट ल्याउने अनि त्यसपछि दाजुभाइको हातमा बाँधिदिने होइन। यदि तपाईँकोमा ब्राह्मण आउनुभयो भने त ब्राह्मणले जनै, डोरो, त्यो राखी इत्यादिहरू पूजा गरिदिनुहुन्छ, सकियो। यदि ब्राह्मण आउनुभएको छैन भने तपाईँले एउटा दियो बाल्नुहोस् एक ठाउँमा, होइन, पूर्व अथवा उत्तर फर्केर पूजा गर्ने ठाउँमा, पूजा कोठामा दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस्, गणेशको स्मरण गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, एउटा कलश स्थापना गर्नुहोस्, कलशमा बरपिपलका पातहरू नभए फुल राख्नुहोस् र कलशमा सम्पूर्ण देवी देवताको पूजा गर्नुहोस्। अनि त्यो राखी, डोरो, रक्षाबन्धन जे छ त्यसलाई भगवान शिवजीको स्मरण गर्दै त्यसमा चाहिँ ओम नमः शिवाय भन्दै त्यसमा चाहिँ पञ्चामृतले दुध, दही, घिउ, मह, चिनी इत्यादिले पञ्चामृतले गङ्गाजलले त्यसलाई चाहिँ राम्रोसँग चाहिँ धुनुहोस्, भनेको चाहिँ स्नान गराउनुहोस्, अभिषेक गर्नुहोस्। अनि त्यसपछिबाट चन्दन, यस्ता फुल, धूप, दीप, नैवेद्य सबै कुराले त्यसको आराधना गर्नुहोस्। पहिला एकचोटि आराधना गर्नुहोस्। यसरी आराधना गरिएको, पूजा गरिएको राखी हामीहरूले दाजुभाइको हातमा बाँधिने हो। अनि यसरी पूजा गरिसके पछाडि दिदीबहिनीले सबैभन्दा पहिला दाजुभाइलाई एक ठाउँमा राखिसके पछाडि तपाईँले दाजुभाइको पहिला सुरुमा चाहिँ प्रार्थना गर्ने, होइन, अब चाहिँ कि पहिला पहिला केही झगडा सगडा भएको छ भने ल आजबाट हाम्रो सम्बन्ध राम्रो होस्, झन् राम्रो होस्, समधुरता होस्, मधुरता होस्, सम्बन्धमा तितोपना नआओस् भनेर चाहिँ प्रार्थना गर्ने, दाजुभाइलाई यसो फुलहरू छर्किदिने अनि त्यसपछि दाजुभाइको हातमा हामीहरूले बाँधिदिने, राखी बाँधिदिने। अनि राखी बाँधिदिइसकेपछि आफ्ना दाजुभाइहरूलाई अनि थोरै यसो हो केही चिजहरू पनि मिष्ठान्न चिज खुवाउने। अनि दाजुभाइले पनि आफ्नो शक्ति अनुसार यसो चाहिँ दिदीबहिनीलाई दान दक्षिणा गर्ने। पूर्णिमाको दिन दान दक्षिणा गर्ने यसै राम्रो, त्यसमा अब यो राखीको कुरा मिसियो भने पनि झन् राम्रो हो। तर यो हाम्रो नेपालमा चाहिँ यो गर्ने परम्परा पहाडी मुलुकमा अलिक कम छ है। त्यो हुँदै गर्दाखेरि हे यो त होइन हाम्रो भन्ने परम्परा छ। अब त्यसलाई अब हाम्रो परम्परा होइन, हामी नेपालमा चाहिँ यो अलि संस्कार छैन भन्ने कुरा मात्रै हो, तर त्यसलाई धेरै नराम्रो रूपमा लिनु पर्दैन। राम्रै कुरा छ त, दिदीबहिनीले दाजुभाइको आयुको कामना गर्नु त राम्रो कुरा हो, त्यसलाई त्यसरी बुझौँ, नेगेटिभ रूपमा लिनु परेन। यसरी दिदीबहिनीले पहिला यो कुराहरू गरेर मात्रै राखी बाँधिदिनु भयो भने त्यो राम्रो हुने भयो। र पुरुषहरूले जनै मन्त्रिएको पूजा गरिएको जनै फेर्नुपर्छ। पुरानो जनै धेरैले के गर्नुहुन्छ भन्दाखेरि पहिले पुरानो जनै झिक्ने त्यसपछि अब जनै लाउने, त्यस्तो कहिले गर्नु हुँदैन। पहिला नयाँ जनै लाउने, त्यसपछि बल्ल पुरानो जनै झिक्ने हो। जनै लगाउँदाखेरि यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः, यो मन्त्र भन्ने। जनै उतार्दाखेरि एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्ण तत्पद परित्यागो गच्छ सूत्रं यथा सुखम, मैले यत्रो समयसम्म धारण गरेँ, अब हे ब्रह्मस्वरूप हे जनै, अब चाहिँ तपाईँ यथास्थानमा चाहिँ जानुहोस् भनेर चाहिँ एउटा नकुच्ने ठाउँमा शुभ स्थानमा राखिदिने। त्यस्तै गरेर दाजुभाइलाई राखी बाँधिदिँदा होस् अथवा चाहिँ डोरो बाँधिँदा, हेन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिवदनामि रक्षे माचल माचल भनेर यो मन्त्र भन्दै बाँधिदिँदा अति राम्रो हुन्छ। भएन भने पनि आयुको चाहिँ आयु बढोस्, चाहिँ पढाइमा राम्रो होस्, ज्ञान बढोस्, बुद्धि बढोस्, हैन, धन बढोस् भनेर हामीहरूले भन्दै पनि हामीहरूले यो लगाइदिन सक्छौँ। विभिन्न किसिमका भगवानका मन्त्रहरू, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भन्ने किसिमका मन्त्रहरू भन्दै पनि हामीहरूले गर्न सक्छौँ। यसरी चाहिँ हजुरहरूले यो काम गर्नुभयो भने तपाईँले यसको सारा कुराहरू बुझ्नुहुनेछ, यसको सारा फल प्राप्त हुनेछ। यस दिनमा सोमबारको व्रत साङ्गे गर्ने, जस्तै साउन महिनाभर तपाईँले विधिपूर्वक व्रत बस्नुभयो, अब साउनको सोमबारको व्रत बस्ने तिथि अनुसार साउन महिना भएको कारणले साउनको सोमबारको व्रत साङ्गे गर्ने दिन पनि हो। साउने सोमबारको व्रत कसरी साङ्गे गर्ने भन्ने विषयमा यसभन्दा पहिला नै एउटा भिडियो अपलोड भइसकेको छ, त्यो भिडियो हेरेर सबै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ, हैन? त्यो भिडियो हेरेर सबै कुराहरू बुझ्न सक्नुहुनेछ। यो जानकारी मैले हजुरहरूलाई गराएँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। हजुरहरूले सेयर गर्नुहुन्न, अलिकति त्यो कुरामा कन्जुसाइ गर्नुहुन्छ। सेयर भनेको आफूले आफूभित्र भएको ज्ञान बाँड्ने, तपाईँले त बुझ्नुभयो, तपाईँको अरू मान्छेले पनि बुझुन् भन्नका निमित्त फेसबुकमा सेयर गरिदिनुहोस्, आफूले चलाउने सामाजिक सञ्जालमा सेयर गरिदिनुहोस्। सेयर गरेमा चाहिँ पुण्य बढ्छ, भनेको ज्ञान बाँडे पुण्य मिल्छ। सेयर गर्नु पनि एउटा ज्ञान बाँड्नु, किनकि दोस्रो व्यक्तिलाई त्यो कुरा बताउनु, त्यसैले सेयर गरिदिनु होला भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।